नमस्ते साथीहरू, 안녕하세요। नवीन नेपाल बोल्दैछु, आशीर्वाद कोरियन भाषा स्कुल सूर्यविनायक भक्तपुरबाट। मैले गत हप्ता शुक्रबार टिकटकमा एउटा क्वेसन राखेको थिएँ, फेसबुकमा पनि राखेको थिएँ। धेरैजना साथीहरूले हेरिदिनु भयो, धेरैजना साथीहरूले प्रयास पनि गर्नुभयो, कतिजनाले मिलाउनु भयो, कतिजनाले मिलाउनु भएन। अनि आज सन्डे 7 बजे मैले युट्युबमा यसको ब्रिफिङ लिएर आउँछु भनेको थिएँ। त्यसै अन्तर्गत आज हामी न्यू फर्म्याटको सेट 3 को बारेमा डिस्कस गर्दैछौँ। तपाईँ युपिएसको तयारी गरिरहनुभएका साथीहरूका लागि मबाट केही सहयोग हुन्छ जस्तो लाग्छ भने मलाई फलो अथवा सब्सक्राइब गर्न सक्नुहुन्छ। युपिएसका साथीहरूका लागि केही हेल्पफुल चिजहरू राख्नेछु। हस्, thank you. अगाडि बढौँ है त। यहाँ चाहिँ इल्के पढाइको बारेमा 20वटा क्वेसनहरू छ अनि नयाँ फर्म्याट अनुसार राखिएको छ। चारवटा चाहिँ चित्रहरू सुरुमा राखिदिएको छ, तर चित्र मात्र नभइकन चित्रसँग सम्बन्धित केही अन्य थप क्वेसनहरू पनि गर्ने गरी मैले यहाँ क्वेसन बनाएको छु। 1 नम्बरदेखि 4 नम्बरसम्म चाहिँ के भन्छ, थाउमल पोगो तलको हेरेर मान्दान गसुल। अब त्यहाँ मुन्जाङ र क्रिम फरक फरक छ पहिलाको क्वेसन भन्दा, त्यो कारणले मैले मान्दान गसुल भनेर लेखिदिएको छु। एचआरडीको क्वेसनमा पनि यस्तै छ, खोरुसिप्सियो छान्नुहोस् भनेको रहेछ। अब यो 43 नम्बर च्याप्टर पढ्नु भएको छ भने यो सजिलो छ, पढ्नु भएको छैन भने अलिक गाह्रो छ। के हुँदैछ होला? ख्यल्चोक आधा भनेको चाहिँ बाँध्नु कस्नु भन्नेतिर बढी जानुपर्छ है त। हुन्छ, कस्नु टाइट गर्नुलाई चाहिँ ख्यल्चोक आधा भन्छ। अनि ख्यल्चोक सन भयो भने चाहिँ कस्ने तार, ख्यल्चोक ह्यान्दल भयो भने चाहिँ कस्ने औजार भन्ने बुझिन्छ। यसले कस्नु भन्छ, यो कस्दै छैन। थासल आधा चाहिँ कङ्क्रिटलाई थासल आधा गरिन्छ, खन्याउनु भन्ने अर्थमा प्रयोग गरिने भयो। कङ्क्रिट थासल आधा, यसले नि थासल आधा गर्दै छैन, खन्नुभन्दा अगाडि चाहिँ यो फेगुन आधा भन्छ यसलाई, रडलाई मिलाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। ल, रडलाई मिलाउनु, हामी चाहिँ रड अब कङ्क्रिट गर्ने बेलामा अथवा प्लास्टर ढलान गर्ने बेलामा जथाभावी रडलाई राखेर ढलान गर्न सकिँदैन। रडको चाहिँ खारो र छेरो मिलाउनुपर्छ, त्यो भनेको लम्बाइ र चौडाइ मिलाएर राख्नुपर्छ। त्यो कामलाई चाहिँ फेगुन आधा भनिन्छ। भने यो सल्छी आधा भनेको चाहिँ जडान हुन्छ, जडान गर्नु भन्ने ठाउँमा प्रयोग गरिन्छ। यो भनेको खन्याउनु भयो, हुन्छ। अब जडान गर्नु भनेको चाहिँ जोड्नु भन्ने अर्थ हो, जोड्नु हुन्छ। त्यो चाहिँ ग्वानहरू हुनसक्छ है त, हुन्छ, ग्वान फेग्वान भन्छ, पाइप अथवा हिम पाइपहरू भन्नु पऱ्यो भने तिनीहरूलाई चाहिँ सल्छी आधा जोड्नु भन्छ। अनि यसैमा चाहिँ खबुछिम भन्ने पनि छ, फर्माको जडान गर्नु भन्नु पऱ्यो भने सल्छी आधा गर्नुपर्छ। यसलाई चाहिँ रडहरू मिलाएको भन्ने अर्थमा प्रयोग गर्नुपर्छ। किताबको चित्र आउँछ भनेको छ, अलि बढी किताबको चित्रहरूलाई ध्यान दिएर हेर्नुपर्ने देखियो। यो रड मिलाउनु भनेको 1 नम्बरको एन्सर चाहिँ 3 नम्बर रहेछ। 2 नम्बरको क्वेसन चाहिँ अलिकति केही साथीहरूले चाहिँ यसको तुलना गरेर राख्नुपर्नेछ, यो पातलो हो कि अथवा सानो गोलाइको हो कि ठुलो गोलाइको हो, कन्फ्युज भयो भनेर पनि लेख्नुभएको थियो। यसमा चाहिँ बुकको चित्रमा जानुपर्ने भएको भएर बुकको चित्रमा जे छ त्यही ख्याल गर्नु पर्यो। यो चित्र देख्ने बित्तिकै यसको गोलाइ ठुलो भएको चाहिँ यत्रो अलिक ठुलो खालको यस्तो पाइप चाहिँ छ बुकमा, अलिक ठुलो खालको, त्यसलाई चाहिँ खुल्दा भन्छ। हुन्छ, यो खुल्दा भन्यो भने चाहिँ त्यसले खुप्ता भन्छ। खुप्ता भनेको चाहिँ ठुलो खालको गोलाइ भएको पाइप भन्ने बुझिन्छ भने खानुल्दा भनेको चाहिँ सानो गोलाइ भएको पाइप भन्ने बुझिन्छ। त्यो भएर यसको एन्सर चाहिँ खानुल्दा हुन्छ। खुल्दाले के भन्छ भनेको ठुलो गोलाइ भएको पाइप भन्छ। अनि सानो गोलाइ भएको पाइप भन्नु पर्यो भने चाहिँ खानुल्दा प्रयोग गरिन्छ। त्यसलाई मसिनो भन्ने अर्थमा पनि लिन सकिन्छ। तुकप्ता भनेको बाक्लो हुनु, त्यो ओत पनि हुनसक्छ, चारपाटे वस्तु पनि हुनसक्छ, जे पनि हुनसक्छ, बाक्लो हुनु। थुक्के भन्छ नि है, थुक्के भनेको थाहा छ? थुक्केले चाहिँ मोटाइ भन्छ नि त होइन, त्यो मोटाइ भनेको टी भन्ने थिकनेस भन्ने चलन छ कोरियामा, जस्तै इसिबु टी भन्ने चलन छ, त्यो भनेको थिकनेस चाहिँ त्यसको 25 mm छ भन्ने गरी पढिन्छ है त। हुन्छ, तुकप्ता भनेको बाक्लो हुनु। याल्ता भनेको पातलो हुनु हो, पातलो हुनु, पातलो हुनु, यो कपडा पनि पातलो हुनुहुन्छ, कुनै चिज पातलो हुनु, जस्तै यो हाम्रो छिलपान पनि पातलो छ, याल्ता छ भन्न सकिन्छ, पातलो हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ। गोलाइ त्यसको सानो ठुलो हुनु भन्नु पर्यो भने चाहिँ खुप्ता र खानुल्दा गरिन्छ। यो खानुल्दा छ, सानो खालको पाइप छ भन्नु पर्यो। यसको एन्सर 2 नम्बर हुँदो रहेछ। 3 नम्बरको क्वेसनमा जाऊँ त, एउटा सम्मान खिगे र एउटा मिलिङ मसिन भन्ने दुईवटा चित्रहरूले सधैँ झुक्याइरहेछ तपाईँहरूलाई है त। एउटा मिलिङ मसिन, एउटा सन्मान खिगेले झुक्याइरहेको हुन्छ। यो मिलिङ मसिनमा चाहिँ मेसिन छ, के गरी पढौँ भने मेसिनको धार चल्ने हुन्छ भने सन्मान खिगेमा चाहिँ वस्तु खोङचाकमुल भन्छ नि त है, वस्तु अथवा पदार्थ चाहिँ पदार्थलाई चलाइन्छ भनौँ है त। पदार्थ चल्ने भनेर लेखौँ। ल, यो दुईवटा कुरालाई ध्यान दियो भने सजिलै गर्न सकिन्छ भनेको। मिलिङ मसिनमा चाहिँ मेसिनको कुनै पार्ट चल्दै चल्दै गएर त्यो सामानहरूमा काम गर्छ भने सन्मान मेसिनमा चाहिँ पदार्थहरू चाहिँ चलाउँदै चलाउँदै धार चाहिँ स्थिर राखेर काम गरिन्छ भन्नु पर्यो। अब यस्तो खालको क्वेसनले चाहिँ के भन्छ भने यो अगाडिको चित्र पनि मिलाउनु पर्यो र यसले पछाडिसँग त्यो चित्रसँग सम्बन्धित कुराहरू के हो त, त्यो चित्रको काम के हो त्यो पनि बुझाउनु पर्ने हुँदाखेरि दुईवटा चिज हेर्नुपर्छ। सबभन्दा पहिला यो मिलिङ मसिन नै होइन, त्यो भएर यो दुईटैलाई काटिदिउँ। यो दुइटै चाहिँ सन्मान के हो, यसको चाहिँ यो काम गर्ने औजार चाहिँ स्थिर हुन्छ भने यहाँ केही चिजहरू कार्य औजारहरू राखेर फानेदा अर्को के होला, काट्दा खाल्दा गर्नुपर्ने हुनसक्छ, हुन्छ काट्दा होइन खाल्दा गर्नुपर्ने हुनसक्छ। त्यो भएर यसको एन्सर चाहिँ के गर्नुपर्छ भन्दा एउटा सन्मान के काट्दा छ, घटाउने काम चाहिँ मल्लिङ मेसिनले गर्छ, मिलिङ मेसिनले गर्छ भने सन्मान ठिकेले चाहिँ खोङछाक मुरुल खाल्दा भन्छ, हुन्छ। खाल्दा भनेको धार लगाउनु, तास्नु भन्ने नै अर्थमा प्रयोग गर्न सकिन्छ। 2 नम्बरको एन्सर गर्नुभयो, यो धेरै साथीहरूले मिलाउनु पनि भएको छ, खुसी लाग्यो। 4 नम्बरको क्वेसन चाहिँ अब यस्तो खालको छ, त्यो एकजना मान्छेले मुख धोइरहेको छ अनि तल लेखेको छ साउई। साउई भनेको सामाजिक भनेको है त, के रहेछ सामाजिक, सेङ्वाल भनेको जीवनयापन भनेको है त, सामाजिक जीवनयापन भन्छ, हुन्छ। अनि सिनाङ भनेको धार्मिक हो है त, के रहेछ धार्मिक जीवनयापन भन्ने रहेछ भने छिकचाङ भनेको कार्यस्थल हो, कार्यस्थल, कार्यस्थलको जीवनयापन हो भने इल्साङ भनेको सामान्य जीवनयापन अथवा दैनिकी पनि भन्न सकिन्छ। अब मुख धुने कामलाई हामी कहाँ लिएर जान सक्छौँ, मुख नधोइकन मन्दिर जान सकिँदैन भनेर लेख्न अलिक बढी लजिक भयो है त, त्यस्तो लजिक नलगाउने। इल्साङ सेङवाल यो चाहिँ दैनिकी हो भन्ने हिसाबमा जानु पर्यो, दैनिकी हरेक दिन मुख धुने कामलाई चाहिँ इल्साङ सेङवाल भन्न सकिन्छ। 4 नम्बरको एन्सर सजिलो खालको छ। थाउमजुङ मिचुल छिन बुबुनी मान्दान मुन्जाङल खोरुसिप्स्यो, सबै साथीहरू यसमा फेल हुनुभयो हुन्छ। 40वटा मिलाउने साथीहरूलाई चाहिँ क्वेसन ब्याङ्क दिन्छु भनेको मैले अहिलेसम्म क्वेसन ब्याङ्क मेरो बच्यो है त, कसैले पनि 40 मिलाउनु भएन। यो चाहिँ त्यो 40 नमिलाउनुको मुख्य कारण चाहिँ यो एउटा क्वेसन पनि थियो। अब यसको पहिला व्याकरणमा एकचोटि जाऊँ न, के व्याकरण छ भने ल उल, एउटा चाहिँ खल्यो भन्ने व्याकरण छ, अर्को चाहिँ ल उल कल भन्ने व्याकरण छ। ल उल खल्योले चाहिँ के भन्छ भनेदेखि होला भन्छ, होला भन्छ। कस्तो होला भन्छ भने बिना आधारको होला भन्छ। तपाईँलाई त्यो हुन्छ भन्ने स्योरै छैन, तर पनि तपाईँ होला भनिदिनुहुन्छ। फिगा ओल्कल पानी पर ओल्कल यो पानी पर्छ होला भनिदिनुहुन्छ। थोङसेनी वइगु के छ ओल्कल साथी विदेशबाट आउँछ होला भनिदिनुहुन्छ, हुन्छ। आफुन सारामी पाल्ने नालकल भनिदिनुहुन्छ, हुन्छ। त्यो बिरामी मान्छे चाहिँ चाँडै निको हुन्छ होला भनिदिनुहुन्छ। कुनै आधारमा नटेकिकन भनेदेखि यस्तो व्याकरण प्रयोग गरिन्छ भने यो खलमा इन्डिङ भयो भने चाहिँ तपाईँले विगतमा गरेको कुनै कामबाट तपाईँलाई पछुतो लाग्दैछ भने लौल कल प्रयोग गरिन्छ। त्यसको लागि चाहिँ हुन्छ एको भए हुन्थ्यो, एको भए हुन्थ्यो भनेर लेख्नुभयो भने सजिलो हुन्छ। यो पूर्ण पढ्नको लागि कुनै पनि कोरियन व्याकरणको नेपालीमा ठ्याक्कै यही हुन्छ भनेर कुनै सरले भन्नै मिल्दैन, किनभने कसैले ट्रान्सलेट गरेको भरमा भन्ने कुरा हो त्यो। अनि धेरै जस्तो वाक्यमा कुन चाहिँ मिल्छ भनेर लेख्ने कुरा भयो। त्यो भएर के भन्नु पर्यो भने एको भए हुन्थ्यो भन्ने व्याकरणमा चाहिँ प्रयोग गर्नु पर्यो। अब तपाईँ मलाई भन्नुहोस् त, एको भए हुन्थ्यो भन्नको लागि भविष्यकालमा गरिने कामको बारेमा एको भए हुन्थ्यो भन्न सकिन्छ? भोलि पानी परेको भए हुन्थ्यो भन्न मिल्छ त? मिल्दैन। कहिले? हिजो पानी परेको भए हुन्थ्यो भन्न सकिन्छ। अनि यो चाहिँ आफूले गर्ने कामहरूमा आफूलाई चाहिँ यस्तो चिज भएको भए हुन्थ्यो भनेर पास्टमा भएको कुराहरूलाई अहिले पछुतो गर्ने बेलामा प्रयोग गर्न सकिन्छ। जस्तै मैले हिजो औषधि खाएर सुतेको भए हुन्थ्यो, अझै यागुल मगको छालकल हिजो औषधि चाहिँ खाएर सुतेको भए हुन्थ्यो भन्ने ठाउँमा प्रयोग गर्नु पर्यो। भन्नुको मतलब यो मिचुल सिनमा के लेखिएको छ भने सबै वाक्यहरू भविष्यकालका लेखिएको छ भने एउटा वाक्य पास्टको लेखिएको छ। हेरौँ कुन चाहिँ मिल्छ है त। मगुल ल र उल आयो भने त्यसले ने भन्छ, त्यो भनेको भोलि भविष्यमा हुनेवाला हो भनेको है त। हुन्छ, फिगा ओल भनेर आयो भने पानी पर्ने भनेको, तर ओलगत कथा ला जस्तो छ भन्ने ठाउँमा प्रयोग गरिन्छ भविष्यमा हुने कुराहरू। मगुल भनेको खाने भनेको अहिले खाइसकेको हो त होइन, खाने। यहाँ एउटा चाहिँ अलिक मिस्टेक भयो, यसलाई सच्याउनु होला है त। हुन्छ, यो खुवाइ लेख्नु खोजेको थियो। खुवाइनी मास इसुलकल भन्छ, खाने फलफुल मिठो भएको भए हुन्थ्यो, हुन्छ त। कता नेपालीमा मिले जस्तो लागे पनि यो पास्टमा गरिएको कुरा होइन। यसको ठाउँमा के लेख्नु पर्थ्यो होला? मगुन भन्नुपर्छ। मगुन खुवाइरी मास इसुलकल मिठो भएको भए हुन्थ्यो भनेर लेखिएको भए यो राइट हुन्थ्यो, अहिले रङ भन्नु पर्यो। यही हाल छ, यही हाल भयो भने भोलि भविष्यमा भ्रमण जाने भन्न खोजेको, भ्रमण जाने खोसुन ठाउँ चाहिँ छौलकल राम्रो भएको भए हुन्थ्यो। अब नेपालीमा बुझिए तापनि यो व्याकरणले के भन्छ?
विगतमा पास्टमा नगरेको कुराको पछुतो लाग्नु, भविष्यकालको वाक्य छ, त्यो भएर यसलाई पनि रङ भन्नुपर्छ। 3 नम्बरमा दन र अतातनको व्याकरण पढ्नु भएको छैन भने दनले पनि के भन्छ भने एको भन्छ, अनि भिएसटीको पछाडि अत अथवा आत अथवा यत अथवा हेतको पछाडि दन पनि लाग्छ, त्यसले पनि एको नै भन्छ। अर्थ फरक चाहिँ यो एकोले पास्टमा भएको, अहिले पनि हुन सक्ने, पास्टमा पनि बारम्बार भएको कुराहरू छ भने दन, पहिला एकपटक मात्र भएको अनि पहिले कहिले नभएको, अब पनि हुने सम्भावना कम भएको वस्तु छ भने एको प्रयोग गर्नको लागि अतातन प्रयोग गरिन्छ। फोदन भनेको हेरेको भनेको यङ्वाका खिलकल फिल्म लामो भएको भए हुन्थ्यो, खिल्दाबाट आएको है त। खिल्दाले के भन्छ होला? लामो हुनु। अब तपाईँले हेर्नुभयो फिल्म मन पर्यो अनि पछि के भन्नुहुन्छ होला? आहा त्यो फिल्म चाहिँ लामो भएको भए हुन्थ्यो भन्नको लागि प्रयोग गरिन्छ। त्यो भएर 3 नम्बरको मिल्छ भने 4 नम्बरमा मान्नाल, मान्नाल भयो भने भेट्ने वाला, भविष्यमा भेट्नेवाला भएकोले नारी पाल्ने वल्कल भेट्ने दिन चाँडै आएको भए हुन्थ्यो, एको भए हुन्थ्यो भन्नुको लागि पास्टको चाहिन्छ, यो भेटिसकेको होइन, त्यो भएर यसलाई पनि लेख्न सकिँदैन, रङ हुन्छ। एन्सर कति आउँदो रहेछ? 3 नम्बर गर्नु पऱ्यो। फेरि एकचोटि भन्दैछु, ओल्कलियो हो होलाको लागि प्रयोग गरिन्छ, सायद बिना आधारको। यो सबै व्याकरणको पनि एउटा भिडियोमा चाँडै बनाएर हाल्दैछु, हुन्छ। जुन कन्फ्युज खालका व्याकरणहरू छन् नि है, लौलकल, लौल्का बायो हुन्छ, यस्ता यो होला भन्ने खालका लौल थेन्ने यी व्याकरणहरू सबैलाई एकैचोटि यस्तो यस्तो ठाउँमा भनेर म एउटा चाँडै भिडियो हाल्दै नै छु। मान्नाल नारी पाल्ने वल्कल भेट्ने दिन चाँडै आएको भए हुन्थ्यो, एको भए हुन्थ्यो भन्न पाइँदैन है त। लौलकलले चाहिँ पास्टमा गरेको कुरालाई मात्रै देखाउँछ, त्यो कारणले एन्सर 3 नम्बर गर्नु पऱ्यो। 6 नम्बरको क्वेसनमा चाहिँ भन्दैछ ईसा ग्वानन यो स्याउ चाहिँ छाग्नन फ्यानिए हो, नन फ्यानिए हो भन्ने व्याकरण रहेछ। के होला? एउटा चाहिँ नन, अर्को चाहिँ उन र न, अनि पछाडि चाहिँ फ्यान इदा भन्ने व्याकरण हो। यसले चाहिँ खालको हुन्छ, खालको हुनु भन्छ। कस्तो खालको छ भन्न प्रयोग गर्नु पर्यो भने प्रयोग गर्ने। एक्सन भर्ब छ भने नन प्रयोग गर्नुपर्छ, हुन्छ। अब क्वालिटी भर्ब छ भने चाहिँ उन र न प्रयोग गर्नुपर्छ। अब एक्सन र क्वालिटी भर्ब पनि थाहा छैन भने चाहिँ बेसिक क्लास पढ्नु पर्यो, बेसिक क्लासहरू जोइन गर्नु पर्यो। बेसिक क्लासको लागि मसँग किताब छ, चाहिन्छ भने भन्नुहोस्। हुन्छ। इसागुवा नन भन्नु पाइएन है त। इसागुवा नन यो स्याउ चाहिँ छाग्नु होइन, छाक्ता भनेको क्वालिटी भर्ब हो, छाक्न गर्नु पर्यो, छाक्नु फेरि सानो खालको छ भनेर लेख्नु पर्यो, त्यो कारणले त्यो रङ छ। आई आदरी आदिर बच्चा छोरा चाहिँ, बच्चा चाहिँ होइन छोरा चाहिँ तुङतुङ हादा, तुङतुङ हादा भनेको मोटो हुनु, तुङतुङ हान फेरि यो मिल्छ है त। तुङतुङ हादा भनेको एक्सन भएको क्वालिटी भएको, क्वालिटी भएको कस्तो खालको छ? मोटो खालको छ। अनि नजोडेर अब कन्सोनेन्टमा इन्डिङ छैन, भवेलमा छ, त्यो भएर नन फेरि गर्न सकिन्छ। अर्को सारामी मानन होइन, मानुन हो है त, मानुन फेरि खालको गर्नुपर्छ, मान्छे चाहिँ धेरै हुने खालको छ। सिक्ताङ्गन सारामन मानुन फेरि त्यो रेस्टुरेन्ट चाहिँ मान्छे धेरै हुने खालको छ भनेर लेख्न सकिन्थ्यो, तर यो चाहिँ नलेखेको कारणले रङ छ। नाल्सिका छुप्ताको पछाडि यो न र उन जे आए पनि ब चाहिँ फुल्क्यो हुन्छ, छुन फेरि यो गर्नुपर्छ। नाल्सिका छुन फेरि मौसम चिसो खालको छ भन्नु पऱ्यो भने प्रयोग गर्ने हो, तर व्याकरण नै मिलेन। ब फुल्क्यो चिकको पछाडि भवेल साउन्ड आयो भने बलाई उ बनाउनुपर्छ, त्यो कारणले यो रङ भयो। मिचुल चिनहरू यसपालि साथीहरूको लागि क्वेसन सजिलो खालको प्याटर्न बनाइदिएको छ। कोही साथीहरू फेल हुनुभयो भने मिचुल चिनमा हो, त्यो भएर मिचुल चिनका लागि केदेखि पढ्नु पर्यो? इप्चादेखि पढ्नु पर्यो, पार्टिकलदेखि, फुल्क्युचिकदेखि, हरेक ग्रामरमा लाग्ने consonant ending, vowel ending, quality verb, ल फुल्क्युचिक, यी सबै चिजहरू चाहिँ पढेर जानुपर्ने देखिन्छ है त। ल यसको एन्सर 2 नम्बर रहेछ। 7 नम्बरमा चाहिँ भन्दैछ ताउखरुलिनको म मुरुमे खेदा भाषे 7 देखि 10 नम्बरसम्म प्रश्नको उत्तर दिनुहोस् भन्छ। सबै क्वेसनहरू किताबबाट आउँछ भनिएको छ, तर मसँग यो पुरानो क्वेसनमा रहेछ, त्यो भएर मलाई एकदम राम्रो लाग्यो, बुझ्नु चाहिँ पर्छ भन्नका लागि प्र्याक्टिस गर्नका लागि राखिदिएको छु, ठिक लाग्यो है त। चित्र यस्तो छ, यहाँनिर चाहिँ फोटोकपी यो के सिडीलाई हाल्ने मेसिन छ कम्प्युटर जस्तो, अनि योसँग चाहिँ यहाँ दुई हातमा दुईवटा सिडी छ अनि यहाँ काटेको छ। यसको मतलब के हो भनेदेखि सिकुरप्के ततुल्म्यान आन्दै हो भन्छ। कता कता यो चाहिँ बजाएर हल्ला गऱ्यो भने हुँदैन भन्ने खालको बुझिन्छ होला। सिकुरप्ता भनेको चाहिँ हल्ला हुनु त्यो अन्य कारणले नै हुनसक्छ भने तदुल्दा भनेको त मान्छेले बोलेको आवाजलाई मात्र तदुल्दा गर्न सक्छ, हुन्छ। खिगे त्यो मुनि तदुल्ला हो भन्न पाइँदैन, सारामदुरी तदुल्ला छ भन्नुपर्छ, मान्छेहरूले मात्र हल्ला गर्छन् है त। त्यो भएर यो तदुल्दा अरू चिजहरूको आवाजले हुन सक्दैन। 1 नम्बरको रङ हुन्छ। 2 नम्बरमा सिमान, सिमादा भनेको कडा भनेको, सिमान भनेको कडा, अलिकति आवाज कानलाई असर पर्ने खालको भन्न खोजेको है त। सिमान नोरेहरू हामी हान्दै यहाँ नोरेसँग सम्बन्धित कुरा छैन, त्यो भएर यो पनि रङ छ। सिडीहरू फाल्ने लान्दै हो, फाल्दा भनेको बेच्नु, बेच्यो भने हुँदैन भनेको होइन है त। हुन्छ, केही चिज बेच्यो भने हुँदैन भन्नलाई कतै पनि त्यस्तो साङ्केतिक चिन्हहरू हुँदैन। उम्सिक मुरुल बेच्दा भन्दा पनि खाजीको खामेन आन्देयो भन्नेसम्म हुनसक्छ, खाद्य पदार्थहरूलाई काटेको छ भने, नत्र सिडी बेच्यो भने हुँदैन भन्ने चिन्ह चाहिँ त्यहाँ केही लेखेकै हुनुपर्छ। यो के हो भने बुलफाप भनेको गैर कानुनी, यो फोक्चे भनेको चाहिँ कपिराइट भन्छ है त। जब फोक्सा आधा भन्यो भने चाहिँ त्यसले के गर्नु, फोटोकपी गर्नु भन्छ भने यो फोक्चे चाहिँ कपिराइट हो, हामीन आन्देयो भन्छ। कपिराइट भनेको बुझ्नुहुन्छ? कपिराइट भनेको चाहिँ जस्तै मैले गरेको कृति त्यो अनुसार नै डिट्टो अरू कसैले निकाल्यो भने त्यसलाई कपिराइट भन्छ। जस्तै मैले कुनै एउटा गीत लेखेको छु अथवा त्यसको लय छ, त्यही लय अनुसारै अर्कोले पनि लय निकाल्यो भनेदेखि त्यो चाहिँ कपिराइट भयो भन्छ। त्यो भएर सिडीहरूलाई कपिराइट गर्यो भने हुँदैन भन्ने चाहिँ यो चित्रको एन्सर हो। त्यो भएर 4 नम्बर हुन्छ है त। थाउन थानामा फिसुथान मार्ग मसिमिका भन्छ। फिसुतादा भनेको उस्तै हुनु हुन्छ। फिसुतादा र खन्गे इन्धनमा धेरै फरक छ साथीहरू। फिसुतादा भनेको चाहिँ ठ्याक्कै अर्थ एउटै लाग्ने नै हुनुपर्छ भने खन्गे इन्धन भनेको चाहिँ सम्बन्ध भएको भन्नुपर्छ। घरको फिसुतादा निवास हुन्छ, तर घरको खन्गे इन्धन चाहिँ सिमेन्ट, इँटा, रोडा, गिटी ती सबै चाहिँ खन्गे इन्धन हुन सक्छ। फुजोक आधा भनेको अपुग हुनु भनेको है त। अपुग हुनु भन्छ। अपुग हुनु भनेको चाहिँ नपुग्नु भनेको। एउटा मोजारादा भन्ने शब्द पनि छ। मोजारादा भनेको पनि अपुग हुनु हुन्छ। यहाँ छुङ्गुन आधा भन्छ। छुङ्गुन आधा भनेको चाहिँ पर्याप्त हुनु, पर्याप्त हुनु। मानाजिदा भनेको धेरै हुँदै जानु, धेरै हुँदै जानु रहेछ। अनि मान्छेको आधा भनेको सन्तुष्ट हुनु, सन्तुष्ट हुनु। अब सन्तुष्ट हुनु भनेको मान्छे मोजारादा भएर सन्तुष्ट हुन सक्छ त? सक्दैन। के रहेछ? मिहो बाधा भनेको पनि फुजो गाधा नै हो। मिहो बाधा भन्नु र फुजो गाधा भन्नु एउटै हो। त्यो भएर यहाँ के लेख्नु पर्यो होला? मिहो बाधा गर्नु पर्यो। फुजो गाधा, मोजारादा, मिहो बाधा यी तिनटै शब्दले अपुग हुनु, नपुग हुनु भन्छ। त्यो भएर यसको एन्सर 1 नम्बर गर्नु पर्यो। ठिक छ? ल 9 नम्बरमा जाँदा ठाउँ ठाउँमा फान्दे मारुल छ। फान्दे भनेको अपोजिट हुनु भनेको। ल अब अपोजिट भनेको के होला? दिनको रात हुन्छ, बाँच्नु मर्नु हुन्छ भने जस्तो हो नि त है, चिसोको तातो हुन्छ भने जस्तो। ठाउँ ठाउँमा फान्दे मारुल मसिमिका भन्दैछ। हेछे आधा, हेछे आधा भनेको हटाउनु भनेको है त। त्यहाँ चिजमा राखेको चिजलाई हटाउनु भन्ने ठाउँ प्रयोग गरिन्छ। खुल्ला भनेको खोल्नु, यो चाहिँ मुक्ताको हुन्छ है त। मुक्ता भनेको चाहिँ बाँध्नु, खुल्ला भनेको चाहिँ खोल्नु। यो चाहिँ के हुन्छ? फान्देमाल हुन्छ। सल्छी आधा भनेको जोड्नु। अब हटाउनु र जोड्नु चाहिँ यिनीहरूको चाहिँ एक आपसमा विपरीत शब्द हुन्छ। मुक्ता भनेको के रहेछ? खुल्ला भनेको खोल्नु, मुक्ता भनेको बाँध्नु। छोइदा भनेको कस्नु। र अर्को एउटा फुल्लिँदा भन्ने शब्द छ नि, फुल्लिँदा भनेको खोल्नु भनेको है त। फुल्लिँदा भनेको खोल्नु, खोलिनु भन्ने अर्थ हुन्छ। अब यो चाहिँ के रहेछ होला? खुल्ला र खुल्ला चाहिँ मुक्तासँग हुन्छ भने हेचे आधा भनेको हटाउनु अनि सल्छी आधा भनेको जोड्नु, यिनीहरू चाहिँ फान्देमालहरू हुन्। त्यो भएर एन्सर कति गर्नु पर्यो? सल्छी आधा गर्नु पर्यो। थाउन हानगुका नौन्याक्सियम, हानगुका नौन्याक्सियम भनेको कोरियाको दक्षता परीक्षा भनेको। थाउन भनेको तलको, हानगुका नौन्याक्सियमे भनेको कोरियाको दक्षता परीक्षा, इपिएस भन्छौँ नि हामी, त्यही भन्न खोजेको। हानगुका नौन्याक्सियमे औँसी औँसा भन्छ, औँसीजा भन्छ। औँसी औँसा भनेको चाहिँ आवेदन पत्र, औँसीजा भनेको आवेदक भनेको है त। आवेदक भनेको निवेदन दिने मान्छे। ए देहानको बारेमा गुरे फुरुल फोगो, त्यसको बारेमा ग्राफ छ, त्यसलाई हेरेर माझी आन्दन गर्छु फरुसिटी यो एउटा ख्याल गर्नु परेको कुरा। कुन त इपिएसमा जी आन चाहिँ धेरै आएको छैन भन्छन्, कहिलेकाहीँ आउन सक्छ, तर पनि हामीले पढ्नको लागि चाहिँ एनालाइसिस धेरै होस्, दिमागले अलिकति एक्सर्साइज गरोस् भन्नको लागि यस्तो चिज राखिदिन्छौँ। यो चाहिँ नमिल्ने कुरा छान्नुहोस् भन्न खोजेको। यहाँ चाहिँ के भन्ने, यहाँ यो 1000, 5000, 10,000, 15,000, 20,000 यो मान्छेको सङ्ख्या भनेको हो भने यहाँ चाहिँ साल भनेको हुन्छ, 2017, 2018, 19 भनेको रहेछ। 2017 सालमा चाहिँ हानगुका नौन्याक्सियामको उङ्सिजा कोरियाको दक्षता परीक्षाका आवेदकहरू कतिजना छन्? 3129 जना रहेछन्। सामसाङ फे इसिप खुम्याङ छन् भने 2018मा चाहिँ 2018मा चाहिँ कति छन्? 5727 म्याङ छन्। 5727 जना मान्छेहरूले 2018मा कोरियाको इपिएस परीक्षाका लागि आवेदन दिए भन्ने बुझिन्छ। भने 2019मा चाहिँ मानखुच्छन ओबे युक्सिप साम्यङले चाहिँ औँसी औँसा रहेछन्, त्यतिजना चाहिँ आवेदक रहेछन् भनेको रहेछ। अब योबाट नमिल्ने कुरा छान्नु पर्यो। अब दिमागले के भन्छ भने यहाँ एक नम्बरमा मिल्ने कुरा छ भने त्यसैलाई चिन्ह लगाइदिएर अर्को क्वेसनमा गइन्छ, त्यसो होइन, माथि नमिल्ने कुरा छ, त्यो भएर ध्यान दिएर हेर्नु पर्यो। हानगुका नौन्याक्सियम ए उङ्सीजाना कोरियाको दक्षता परीक्षाका आवेदकहरू चाहिँ इन्यन 2 वर्ष 연속 भनेको लगातार वर्षै पछि भनेको है त। 연 भनेको वर्ष, सोक भनेको कन्टिन्यू हुनु भन्ने बुझिन्छ, 연속 भनेको दुवै वर्षमा चाहिँ 증가했습니다। 증가하다 भनेको वृद्धि हुनु। अब वृद्धि भएको छ कि छैन त? हरेक वर्ष चाहिँ वृद्धि हुँदै गएको त छ नि, 17बाट 18, 18बाट 19मा वृद्धि हुँदै गएको छ। त्यो भएर यो चाहिँ मिल्छ। अब मिल्ने कुरा हामीलाई नमिल्ने नछान्नु भन्छ, नमिल्ने चाहिँ छान्नु भन्छ। यो मिलेको हो, तर यसको चाहिँ हामीलाई चाहिँ नमिल्ने कुरा चाहिएको छ। 2 नम्बरमा 2018년에는 2008 सालमा चाहिँ 응시자 수는 हुन्छ आवेदनकर्ताहरूको सङ्ख्या चाहिँ, सु भनेको सङ्ख्या चाहिँ 2017년보다 2017 भन्दा 2배가, 배 भनेको गुणा भनेको मल्टिप्लाई भनेको है त। 2배가 있습니다। 2 गुणा छ भन्छ। 3129को 2 गुणा 5000 हुन्छ त? हुँदैन। हुँदैन भनेपछि त यो मिलेन। मिलेन भनेपछि हाम्रो एन्सर चाहिँ मिल्यो भनेको नि त। हामीलाई त नमिल्ने कुरा छान्नु छ। यसले भन्दैछ 2017 भन्दा 2018मा आवेदन दिनेहरूको सङ्ख्या डबल थियो भन्छ। थियो त डबल हो त, 3100को त यहाँ 6200 चान्चुन चाहियो नि त। त्यही भएर यहाँ मिलेन। नमिल्नुको अर्थ यो चाहिँ एन्सर मिल्यो। 2019년에 한국어 능력 시험 응시자는 2만 명이 없다 भन्छ। 2019मा 한국어 능력 시험 कोरियाको दक्षता परीक्षाको 응시자 आवेदनकर्ताहरू चाहिँ 2만 명 없다, 2만 2 20,000 जति छैन भन्छ। छ त? छैन भनेपछि यो कुरा मिल्यो नि त। अनि हामीलाई मिल्ने कुरा छान्नु भनेकै छैन, नमिल्ने कुरा छान्नु भनेको छ। त्यो भएर त्यो रङ हुन्छ भनेको। 4 नम्बर भन्दैछ 2018년에 응시자 수는 2019년에 절반이 없다 भन्छ। आधा जति छैन भनेको चाहिँ। एकचोटि हेर्नुहोस् त, 2018년에 응시자 수는 यति चाहिँ 2008का आवेदनकर्ता चाहिँ 2019년에 절반이 없다, आधा छैन। 19को आधा भनेको चाहिँ कति हुन्छ होला? लगभग 9000 अब 500-700 चान्चुन रहेछ है त। चान्चुनमा गरेँ मैले। यसको आधा चाहिँ छ त यो? छैन। छैन भनेपछि यहाँ 없다 भन्छ भने त कुरा मिल्यो नि त। कुरा मिल्नु भनेको हामीलाई नमिल्ने एन्सर छान्न भनेको छ। त्यो भएर यसको एन्सर चाहिँ कति रहेछ? 2 नम्बरको रहेछ। यो चार्ट अनुसार यो कुरा मिल्दैन अनि हामीलाई नमिल्ने कुरा छान्नु भनेको छ। त्यो भएर 2 नम्बरको एन्सर हुनुपर्छ। ठिक छ। 11 देखि 16 नम्बरमा जाऊँ। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। यसका लागि पनि व्याकरण खुब पढ्नुपर्छ साथीहरू है त। व्याकरण पढ्नु एकदम धेरै व्याकरण पढ्नुपर्ने देखिन्छ। तर धेरै पढ्नुपर्ने छ भन्दैमा पनि फेरि त्यो एउटै व्याकरणलाई 3 घन्टा 4 घन्टा पढाएको भिडियोहरूले चाहिँ खासै काम गर्दैन है त। त्यसले चाहिँ त्यो सरहरू उफ्रेको मात्रै देखिन्छ। जहाँ सरहरू उफ्रिनुहुन्छ नि आजभोलि टिकटकमा होइन। ल हेरौँ है त, 11 नम्बरको क्वेसनमा जाउँ। सरी, 회사의 कम्पनीमा अब खाली ठाउँ छ अनि भन्छ 직장 분위기를 만들기 위한, 직장 분위기 भनेको कार्यस्थलको वातावरण बनाउनको लागि, उयो बनाउनको लागि 직원들이 대상으로, 직원들 भनेको कर्मचारीहरूलाई, 대상 भनेको लक्षित गरेर भनेको है त। लक्षित गरेर कर्मचारीहरूलाई लक्षित गरेर 다양한 विभिन्न किसिमका 행사, 행사 भनेको जात्रा होइन है त, उत्सवहरू, जात्रा मात्रै होइन उत्सवहरू भन्छन्। 마련하여 तयार गर्दै 주위의 관심을, 주위 भनेको वरपरको भनेको त्यही कर्मचारीहरूको वरपरको 관심 भनेको चासो, यो 모으다 भनेको चाहिँ सङ्कलन गर्नु, भेला गर्नु भन्छ, त्यसको चासोहरूलाई भेला गरिरहेको छ भनेर लेखेको छ। अब कस्तो खालको कार्यस्थल बनाउनको लागि होला? 엄격한 भनेको कडा खालको, कडा खालको भनेको डिक्टेटर खालको भनेको, डिक्टेटर भनेको के भन्नुहुन्छ? राणा शासनमा भए जस्तो भन्नु खोजेको नि, एकदम 엄격한 भन्छ, कडा खालको। अर्को 주도하던 भनेको नेतृत्वदायी भनेको, नेतृत्वदायी खालको भन्छ। त्यो भनेको कुनै एकजनाले नेतृत्व गरेको भन्न खोजेको, त्यस्तो नेतृत्वदायी खालको चाहिँ कार्यस्थल बनाउनुको लागि। 노력한 भनेको प्रयास गरेको, प्रयास गर्ने अथवा प्रयास गरेको कार्यस्थल भन्छ। 활기찬 भनेको फुर्तिलो भन्न खोजेको, फुर्तिलो अथवा त्यसलाई चाहिँ राम्रो पनि भन्न सकिन्छ है त। 활기찬 भनेको एकदम चम्किलो खालको, आत्मीयता धेरै भएको, एकअर्कामा धेरै फेरे आदर गर्ने, ख्याल गर्ने खालको भन्न खोजेको। के मिल्छ होला? वरपरको छुरीहरूको 관심लाई चाहिँ जम्मा गरेर विभिन्न उत्सव कार्यक्रमहरू चाहिँ गरिन्छ भनेदेखि चाहिँ कार्यस्थल राम्रो बनाउन खोजेको हो नि त है। त्यो भएर के लेख्नुपर्छ? 활기찬 직장 분위기를 만들기 위해 गर्नु पर्यो। कडा किसिमको अनि कोही एकजनाले नेतृत्व गरेको कार्यस्थल बनाउनको लागि चाहिँ यस्ता गरिँदैन, यस्ता कार्यक्रमहरू गरिँदैन भन्नु। 노력한 직장 분위기 भन्ने त हुँदै भएन, प्रयास गरिएको कार्यस्थलको वातावरण भन्ने हुँदैन। 12 नम्बरको क्वेसनमा हेरौँ त के भन्दैछन् भनेदेखि 직장 성기론 होइन, 직장생활 रहेछ, 성기론 सरी है त। 직장생활 भनेको कार्यस्थलको जीवनयापन हाल्दैन गर्ने बेलामा चाहिँ 주의사항 भनेको सावधानीको विषय 지켜야 합니다, पालना गर्नुपर्छ। कार्यस्थलको जीवनयापन गर्ने बेलामा सावधानीका विषयहरूलाई पालना गर्नुपर्छ। 다른 사람을 불쾌하게 बाधा पुग्नु, असर पुग्नु भनेको है त, बाधा हुने गरी, बाधा हुने गरी हानन गरिने 행동을 क्रियाकलापहरूलाई 합니다 गरिन्छ। 배려해야 합니다, ख्याल गर्नुपर्छ, ख्याल गर्नुपर्छ भन्छ। हुन्छ, यो 합니다सम्मलाई जोडेर लेखेको। 무시해야 합니다, व्यवस्था गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ, हुन्छ, व्यवस्था गर्नुपर्छ भन्दो रहेछ। 참아야 합니다, सहनु, सहनु पर्छ भन्छ। हुन्छ, 참다 भनेको चाहिँ सहनु। जस्तै कोरियाको कम्पनी चाहिँ हामी कोरियामा काम गर्दाखेरि अलिकति गाह्रो भयो भन्यो भने 좀 참아서 일해 भन्थ्यो क्या, अलि सहेर काम गर, किनभने थोन जोच्छ पैसा त दिएको छ नि त भन्थे है त। छाम्दा भनेको। अनि 하지 말아야 합니다 भनेको चाहिँ नगर्नुपर्छ भन्छ। अब हाम्रो भाषामा भन्दाखेरि चाहिँ यसलाई नगर्नु पर्छ भन्छ। अब हाम्रो भाषामा चाहिँ नगर्नुपर्छ भनिँदैन, गर्नु हुँदैन भनिन्छ। कोरियनमा चाहिँ यसरी लेख्ने गरिन्छ। अरू मान्छेहरूलाई बाधा पुग्ने काम ख्याल गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ, सहनुपर्छ, नगर्नुपर्छ। कति नम्बर एन्सर हुँदो रहेछ? 하지 말아야 합니다 गर्नु पर्यो। अब 13 नम्बरमा रिहानले भन्दैछ 반장님। अब 반장님लाई बोलाएर केही कुराहरू भन्दै रहेछ नि त है। 작업복의 지퍼를 목까지 올려야 해서 좀 불편한데 어떻게 하지요? कार्यस्थलको पोसाक चाहिँ लगाउँदा लगाउँदा 목까지 올려야 해서 घाँटीसम्म तान्नुपर्ने भएकोले अलि 불편한데 अलि असहज भएको छ, 어떻게 하지요? कसो गरौँ भनेर सोधेको रहेछ। अनि नाले उहाँ चाहिँ 반장님 हो नि त है। 좀 그렇기는 한데 त्यस्तो पनि हुन्छ तर भनेको है त। हुन्छ, 그렇다 भनेको त्यस्तो हुनु, यो 기는 한데 भन्ने व्याकरणले त्यस्तो पनि हुन्छ अनि तर जोड्नुपर्छ। हुन्छ, त्यस्तो पनि हुन्छ तर 처음이라 सुरुवाती भएर 좀 불편하겠지만 सुरुवाती भएर अलि अप्ठ्यारो हुने पनि भएको छ तर पनि 괜찮을 거예요, ठिक हुनेछ। 괜찮다 भनेको ठिक हुनु, 괜찮을 거예요 भनेको ठिकै हुनेछ भन्छ। के लेखेको होला? 좀 그렇긴 한데 त्यस्तो पनि हुन्छ तर 처음이라 सुरुवाती भएर 좀 불편하겠지만 अलि असहज भए तापनि 괜찮을 거예요, ठिकै हुनेछ। के भयो भने ठिकै हुनेछ? 익숙해지면 बानी पर्दै गयो भने ठिकै हुनेछ। 익숙해서 बानी परेर ठिकै हुनेछ। 익숙하면서 जब बानी पर्दै ठिक हुनेछ। 익숙하니까 बानी परेकोले ठिकै हुनेछ। ल भन त, अब यो मान्छेलाई अझै बानी परिसकेको चाहिँ छैन, ल अझै बानी परेको छैन, अलि अलि थाप्ता भइरहेको छ, अलि 불편하다 भइरहेको छ। अब यो भने भन्ने व्याकरण हो, हुन्छ, बानी पर्दै गयो भने ठिक हुनेछ भनेर एक नम्बरको एन्सर लेख्नुपर्छ। दुई नम्बरको किन मिल्दैन? 익숙해서 भन्नु भविष्यकालको वाक्यमा अस आस प्रयोग गर्न सकिँदैन। 저는 머리가 아파서 병원에 가겠습니다 भन्न पाइँदैन। हुन्छ, 머리가 아파서 병원에 갔어요 अथवा 갑니다सम्म गर्न पाइन्छ। त्यो भएर यो अस आस लेख्न पाइँदैन। 면서 उ면서मा दुईटा काम समानान्तर रूपमा गरेको हुनुपर्छ, त्यसको समय अवधि र कर्ता बराबर भएको वाक्यमा मात्रै 면서 उ면서 प्रयोग गर्न पाइन्छ। हुन्छ, सुरुवाती भएर अलिक असहज भए तापनि बानी पर्दै गएर 괜찮을 거예요 भन्न मिल्दैन। के लेख्नुपर्छ होला? 익숙해지면 बानी पर्दै गयो भने ठिक हुनेछ। आनिका निका उनिकाको पछाडि त सल्लाह सुझाव चाहियो, यतापट्टि चाहिँ त्यस्तो छैन। 괜찮을 거예요 ठिकै हुनेछ भन्छ। अब बानी पर्दै गएकोले ठिकै हुनेछ भन्छ त, बानी पर्दै गएकोले त के ठिक भइसक्यो कि ठिक हुन्छ अहिले भइरहेको छ भनेर वर्तमान र पास्टको वाक्यमा मात्रै लेख्नुपर्छ। भविष्यकालको वाक्यमा यो अस आस र निका उनिका दुइटै लेख्न पाइँदैन भन्छ। हुन्छ, 늦으니까 택시를 타세요 भन्न पाइन्छ, ढिला भएकोले ट्याक्सी चढ्नुहोस् भन्न पाइन्छ। 늦으니까 택시를 타겠습니다, ढिला भएकोले ट्याक्सी चढ्नेछु भन्न पाइँदैन। त्यो भएर यो दुईवटा रङ हुन्छ। 면서 उ면서 दुईवटा काम सँगै गर्नुपर्छ भन्छ। त्यसो नभनिकन 익숙해지면 बानी पर्दै गयो भने 괜찮을 거예요 ठिकै हुनेछ भन्नुपर्छ। ठिक छ, बुझिन्छ यहाँसम्म? ल अर्को क्वेसनमा जाउँ है त। 14 नम्बरको क्वेसनमा चाहिँ खन्नु भन्ने मान्छे एकजना रहेछ। खन्नु भन्ने मान्छेले के भन्दैछ? 반장님, 반장님 일찍 오셨네요. यो महत्त्वपूर्ण क्वेसन छ, धेरैजनाले बिगार्नु पनि भयो। यहाँनिर चाहिँ अलिकति बुझ्नुपर्ने कुराहरू पनि देखिन्छ।
반장님लाई यो खन्युले भन्दैछ 일찍 오셨네요, चाँडै आउनु भएछ नि, आउनु भएछ नि। यो मान्छे पहिला 10 बजे आउँथ्यो भने आज पनि 10 बजे आएको हो त। नेयोको व्याकरणमा के हुनुपर्छ? अलिकति अचम्म लागेको, अलिकति अनएक्सपेक्टेड काम भएको वाक्यमा मात्रै नेयो लगाउनुपर्छ। चाँडै आउनु भएछ नि भनेपछि यो मान्छे सायद 9 बजे आएको हुनसक्छ, 8 बजे आएको हुनसक्छ, अरू टाइमभन्दा अलिकति चाँडो आएको छ। अनि यो फान्जाङले के भन्छ भनेदेखि खरेछ भनेको ग्राहक भनेको है त, खरेछ एस कस्टमरकोमा, उपभोक्ताकोमा बाट सेङ्गाकबोधा सोचेको भन्दा इरी पाल्ली चाँडै। अब के भन्नुपर्छ होला? आज तपाईँ चाँडै आउनु भएछ नि भनियो भने हामी के भन्छौँ? ग्राहककोमा काम चाँडै सकिएर हो भन्नु पऱ्यो है त। हुन्छ, यहाँनिर एउटा कुन्नायो छ, कुन्नायो भनेको सकिन्छ भनेको। यो कुन्ना सयो होइन नि त है, सकियो भनेर कुन्नायो चाहिँ सकिन्छ भनेको, कुन्ना सयो भनेको चाहिँ सकियो भनेको त। कुन्ना सयो असासयो भनेको चाहिँ एर हो भन्छ। यसले के भन्नु पर्यो होला? सकिएर हो भन्नु पर्यो। यसले कुन्ना चनायो भन्छ, यसले चाहिँ सकियो नि त भन्छ। अब यसको लागि चाहिँ सबभन्दा पहिला यसको एन्सर चाहिँ कुन्ना सयो हुन्छ, 3 नम्बरको हुन्छ। हुन्छ, किनभने माथिको मान्छेले केही क्वेसन गर्दैछ तपाईँलाई, चाँडै आउनु भएछ नि त भनेर सोध्दैछ, तपाईँ के भन्नुहुन्छ? चाँडै सकियो भन्नुभन्दा पनि त्यसलाई चाहिँ कारणसहित जवाफ दिनु पर्यो, किनभने अनएक्सपेक्टेड रूपमा सोधिएको क्वेसन छ। चाँडै आउनु भएछ नि त, अब कारण चाहियो नि त, किन चाँडै आउनुभयो त भन्ने। यसको लागि चाहिँ ए र हो भन्ने व्याकरण प्रयोग गर्नु पर्यो। हुन्छ, जस्तै हस्पिटल आउनु भएछ नि त, मरी आफायो भन्नुभन्दा मरी आफा सयो भन्नुभयो भने पनि राम्रो हुन्छ। किन हस्पिटल आउनुभएको? टाउको दुखेर हो भन्ने कुरा लेख्नुपर्छ। त्यो कारणले यो कुन्ना सयो मात्र लेखेर चाहिँ अलिकति पुग्दैन। हुन्छ, मिल्न वाक्य ठ्याक्कै मिल्दैन भन्ने चाहिँ होइन, खाजाङमा जानुपर्छ। कुन्ना सयो चाहिँ अझ बढी मिल्छ। यो कुन्नायो भनेको चाहिँ सकिन्छ भनेको सकिन्छ भन्ने भएन, किनभने यो काम सकेर आइसकेको छ, पास्टमै जानुभयो। कुन्ना चानायो सकियो नि त भन्न पनि मिल्छ, तर के हो भने चानायोको व्याकरण चाहिँ वक्ताले कतिखेर बोल्छ भने त्यो विषयमा श्रोतालाई पनि थाहा छ होला भन्नको लागि चाहिँ चानायो प्रयोग गरिन्छ। 저는 한국 선생님이잖아요। म चाहिँ कोरियन टिचर हो नि त, कोरियन पढाइरहेको छु, त्यो कुरा तपाईँहरूलाई थाहा छ, त्यो भएर कोरियन टिचर हो नि त भन्न सकिन्छ। यसले नेयो भनेर कोही सोध्दैछ अथवा चाँडै आउनु भएछ नि त भनेर उत्सुकता व्यक्त गर्दैछ भनेपछि यो चाँडै आउनुको कारण यसलाई थाहा छैन, अनि थाहा नभएको बेलामा चानायो लेख्नु पाइँदैन, गदुन्यो लेख्नुपर्छ। त श्रोतालाई पनि त्यो विषयमा थाहा छैन होला भनेर हो नि त छ नि त भन्नु पर्यो भने गदुन्यो प्रयोग गर्नुपर्छ। चानायो चाहिँ यो मान्छेलाई पनि थाहा भएको विषय हो भने चाहिँ चानायो लेख्नु पाइन्छ। यसले नेयो प्रयोग गर्छ, नेयो भनेको आश्चर्य लागेको, उसलाई थाहा नभएको विषय हो, त्यो भएर चानायो लेख्नु पाइँदैन। कुन्ना सयोले चाहिँ सकियो मात्रै भन्छ, उसलाई जवाफ राम्रो दिँदैन, सकिएर हो भन्नुपर्छ, त्यो भएर कुन्ना सयो गर्नुपर्छ। 3 नम्बरको एन्सर गर्नु पर्यो। कमेन्ट गर्नुहोस्, बुझेन भने यसको बारेमा अरू क्वेसनहरू पनि दिनेछु। 15 नम्बरमा थाथाले भन्दैछ छमसिम चौम साजुसे हो। हुन्छ, अब यो पनि राम्रो खालको गम्भीर खालको क्वेसन छ। थाथासीले भन्दै हुनुहुन्छ छमसिम चौम साजुसे, छमसिम दिउँसोको खाना साजुसे हो किनिदिनुहोस् भन्छ। अनि यो छिहोन भन्ने मान्छेले चाहिँ मोरा गएछ के भनेर भन्नुभयो भन्छ। अनि थातासीले चाहिँ छमसिम चौम। अब यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ इन्डाइरेक्ट स्पिचमा खान्जब वापमा एले बीलाई भनेको कुरा, अब तपाईँहरूलाई धेरै सरहरूले के भन्नुभएको छ भने बीले गएर सीलाई भन्यो भने त्यो चाहिँ खान्जब वापक हुन्छ भनेर पढाउनु भएको होला। अब त्यति मात्रले चाहिँ अलिक पुग्दैन। म चाहिँ के भन्छु भने मैले बोलेको कुरा अन्यत्र लगेर लगाउनु पर्यो भने पनि इन्डाइरेक्ट स्पिच प्रयोग गर्न सकिन्छ। मैले तपाईँहरूलाई भने जस्तै एलसिबी कङ्गु आशय हो, अध्ययन साथ अध्ययन गर्नुहोस्, के अरे मेहनत साथ अध्ययन गर्नुहोस् भने त्यो वाक्य तपाईँले अन्यत्र लगेर लगाउँदा पनि सन्सेङनिमी एलसिबी खङ्गु हाराको हेस्सयो, सरले अझै मेहनत गरेर पढ्नु भनेर भन्नुभयो भन्न सक्नुहुन्छ भने मैले आफैले नै हाक्सेन्देरेगे विद्यार्थीहरूलाई एलसिबी खङ्गु हाराको हेस्सयो मेहनत साथ अध्ययन गर्नु भनेर भने भन्न पनि प्रयोग गर्न सकिन्छ। किनभने त्यो व्याकरणको अन्तिममा भनेर भन्नु भनेर लेख्नुपर्छ। दागो आधा रागो आधाको पढ्ने बेलामा के लेख्नुहुन्छ? भनेर भन्नु। अब भनेर भन्नुमा चाहिँ मैले आफैले भनेको छ भने भनेर भने, अर्कोले भन्यो भने भनेर भन्यो, आदर गर्नुपर्ने मान्छेले छ भने भनेर भन्नुभयो भन्ने कुरा सबै ठाउँमा लेख्न सकिन्छ। ताताजीले के भनेको थियो भने मलाई दिउँसो खाना किनिदिनुहोस्, के भनेको अरे भन्दैछ यसले। अब यसले के भन्नु पर्यो, मैले यस्तो के देऊ भनेर भनेको हो भन्नु पर्यो भने के भन्नुहुन्छ? छमसिमुल चौम सादाल्ला जागो, दाल्ला जागो भनेको चाहिँ किनौ भनेर भन्नु भन्ने हुन्छ। हुन्छ, सादाल्ला भनेको किनिदिनु अनि किनेर दिनु हुन्छ। जुराको आधार दाल्लाको आधारमा जसले माग्यो उसैले पाउने भयो भने दाल्लाको आधार प्रयोग गर्नुपर्छ। अनि जागो यसो भयो भने चाहिँ औँ भनेर भन्नु, सँगै।
किनिदिउँ भनेर भन्यो भन्ने हुन्छ, त्यस्तो होइन। योसँग किनेर दिउँ भन्ने होइन, यसलाई मात्रै किनिदेऊ भनेर भनेको। सादाल्लान्दागो यसो ज किनेर, अब यो दाल्लाको पछाडि चाहिँ नदागो आधा ज सूचना अथवा जानकारीको वाक्यहरूमा प्रयोग गर्ने भनेर भन्यो भन्ने ठाउँमा प्रयोग गर्नुपर्छ। सादाल्लान्दागो यसो किनेर दिनु भनेर भन्यो भन्नु पर्यो, त्यो पनि अलिकति रङ हुन्छ। यो चाहिँ गर्नुपर्छ सादाल्लागो हेसो किनेर किनिदिनु भनेर भने भन्ने ठाउँमा प्रयोग गर्नुपर्छ भने सादाल्ला न्यागो न्यागो आधा के को लागि, क्वेसनको लागि, दागो आधा क्वेसन अथवा कुनै एउटा वाक्यको लागि, क्वेसन होइन है त, सरी, दालाको आधा चाहिँ कुनै एउटा जानकारी सूचना र के को लागि, कुनै एउटा बोलिएको वाक्य जहाँ चाहिँ क्वेसन गरिएको छैन, औँ भनेको छैन र नुहोस् भनिएको छैन भने त्यस्तो वाक्यको लागि जागो आधा औँको लागि। अनि यसलाई चाहिँ रागो आधा भनेको किनभने उसले चाहिँ किनेर दिनु भनेर भनेको हो भन्न खोजेको नि त है। सादाला भनेको किनिदिनु, रागो आधा चाहिँ किनिदिनु भनेर भनेको भन्नु पऱ्यो। त्यो भएर यहाँ रागो आधा प्रयोग गर्नु पऱ्यो। नु भनेर भन्नु भन्ने व्याकरण हो, अनि भन्नुलाई काटेर भने भनेको बुझिन्छ। ल, दागो आधा र यसको बारेमा बुझ्नुभएको छैन भने पनि मसँग युट्युबमा भिडियोहरू छन्, एकचोटि हेर्नुहोला। अर्को हप्ता यस्तै क्वेसन राख्नेछु, फेरि प्रयास गर्नुहोला। 16 नम्बरको क्वेसनमा चाहिँ वैगुकिनी विदेशीले चाहिँ हेवेरो विदेशतिर थोनुल पैसालाई हाल्दैन ने बेलामा चाहिँ खाकाउनु नेङ्गेछ सोङ्गुम हाल्सु इसुमिरा। विदेशी मान्छेले वैगुकिन भनेको विदेशी मान्छेले हेवेरो विदेशतिर थोनुल पैसालाई फोनेगो हाल्ते, अब फोनेगो हाल्ते भन्ने नै भएन, फोनेगो भनेको त पठाए, पठाएर भन्नु पर्यो। अब पठाएर पछाडि हाल्ते आउँदैन, अन्य व्याकरणहरू चाहिन्छ। जब पठाएर अब फोनेगो छिबे खासयो भन्न सकिन्छ होला। फोनेम्यान पठायो भने, पठायो भने, पठायो भने हाल्दैन भन्ने व्याकरण मिल्छ त? मिल्दैन, त्यस्तो व्याकरण छैन। मेनु मेनको पछाडि हाल्ते हुँदैन, फागुन मगो म्यान हाल्ते हुँदैन है त, त्यो लेख्न सकिँदैन। फोनेगी हाल्ते, फोनेगी हाल्ते भनेको पठाउनु, अब गी फोनेगी भनेको पठाइ गर्नु, इल्की भने जस्तो भयो, अनि त्यसको पछाडि पनि हाल्ते लेख्न पाइँदैन। यो गोजा हाल्ते भन्ने व्याकरण है त, गोजा हादा भन्ने एउटा व्याकरण छ, अनि गोजा हादाको पछाडि दाला हटाएर हाल्ते ने बेलामा भनेको। यो गोजा हादा भनेको चाहिँ चाहनु भन्छ, इच्छा राख्नु भन्छ। फाबुल मकोजा हाल्ते भन्यो भने चाहिँ खाना खान चाहेको बेलामा भन्ने बुझिन्छ। हुन्छ, गोजा हादाले के भन्छ? चाहने बेलामा, चाहने बेलामा होइन, बेलामा चाहिँ यो लौ त्यसै जोडेर बेलामा भनेको चाहने, हुन्छ, इच्छा राख्ने भन्ने अर्थमा प्रयोग गरिन्छ गोजा आधालाई। त्यो भएर के होला? विदेशीले पैसालाई विदेशतिर पठाउने चाहना राख्ने बेलामा खाकाउनु नेङ्गेछ सोङ्गुमुल हाल्छु इसै नजिकैको ब्याङ्कबाट रेमिटेन्स गर्न सकिन्छ भन्छ। गोजादाले ने चाहना राख्नु, भोलि भविष्यमा कुनै काम गर्न यस्तो चाहना राखेको भन्ने देखाउँछ। 17 नम्बरको क्वेसनलाई एकचोटि हेरौँ त। थाउम सल्मेङ्गे आलमाजुन औहिरुल खरुसिप्सु। औ भनेको चाहिँ अब यहाँ केही व्याख्या गरिदिएको छ, त्योसँग मिल्ने शब्दलाई छान्नुहोस् भन्नु पर्यो। ल के भन्छ होला? छागलदाङ्गे छ कार्यस्थलमा फाल्सेङ्गानन उत्पन्न हुने देखा पर्ने, उत्पन्न हुने अनि देखा पर्ने फेगिमुल वेस्ट सामान, काम नलाग्ने, नलाग्ने, काम नलाग्ने वस्तु, फेगिमुललाई काम नलाग्ने वस्तु चाहिँ वाङ्ग्यङ, वाङ्ग्यङ भनेको वातावरण, ओएमसिकीको, ओएमसिकीदा भनेको प्रदूषित गर्नु, प्रदूषित गर्ने, गर्ने र खुन्रोजाए, खुन्रोजाए भनेको कामदारको खङ्गाङुल, खङ्गाङ भनेको स्वास्थ्य, हेचिनन, हेचिदा भनेको बाधा पुर्याउने, असर पुर्याउने, असर दिने, ओनिन भनेको कारण, यी दुई कारण हुन्छ। कुरेछ त्यसैले फेगिमुल छङ्गेजिन छल्छाए, छल्छा भनेको प्रक्रिया, छङ्गेजिन भनेको तोकिएको प्रक्रियामा छाल छङ्गे आनन्द मारिमिदा राम्रोसँग व्यवस्थापन गर्ने भाषा कुरा हो। के को बारेमा लेखिएको हो? छागप्ताङ्गे फाल्सेङ्गान कार्यस्थलमा उत्पन्न हुने फेगिमुल वेस्ट सामानहरूलाई चाहिँ वाङ्गेमुल ओएम सिक्कीको वातावरणलाई असर पुर्याउने अथवा प्रदूषित गर्ने र खुन्रोजाए खङ्गाङ कामदारको स्वास्थ्यलाई हेचिनन असर पुर्याउने ओनिनी दोमिदा कारण हुन्छ। त्यसैले फेगिमुल छङ्गेजिन छल्छाए छाल छङ्गे हानन मारिमिदा। त्यसैले तोकिएको प्रक्रियामा फोहोरहरूलाई व्यवस्थापन गर्ने कुरालाई भनिन्छ। खुन्रोजाए खङ्गाङको बारेमा लेखिएको लेख हो त। ल भन्नुहोस् अब यहाँ चाहिँ के छ होला? अब हामीले नेपालीमा बुझ्दाखेरि चाहिँ कम्पनीबाट उत्पन्न भएको फोहोरहरू चाहिँ वातावरणलाई असर पुर्याउँछ र कामदारहरूको स्वास्थ्यलाई असर पुर्याउँछ, त्यो कारणले त्यसको व्यवस्थापन राम्रो गर्नुपर्छ भनेको कुरा चाहिँ कामदारको स्वास्थ्यको बारेमा लेखिएको लेख हो भन्न पाइन्छ त? अलि पाइएन है त।
फेगिमुरे छोङ्यु प्रकार भन्छ। कस्तो कस्तो प्रकारका चिजहरू थाहा भयो त तपाईँलाई यहाँबाट? कुन कुन प्रकारका फोहोरहरू हुँदो रहेछन् भन्ने कुरा तपाईँलाई थाहा भयो भने चाहिँ यसको बारेमा लेखिएको, हामीलाई थाहा छैन भने त्यो लेखिएकै हुँदैन। यो फेगिमुल कुन कुन बारेमा छ त्यो हामीलाई थाहा छैन, त्यो भएर त्यसको बारेमा होइन। फेगिमुरे छरी, छरी भनेको व्यवस्थापन है त, व्यवस्थापन अथवा मिलाउनु भन्ने अर्थ हुन्छ, त्यो यसैको बारेमा लेखिएको भन्न सकिन्छ। वान्ग्यङ ओयम ए सिङ्गाक्चङ भनेको असर भनेको है त। यो सिङ्गा घाटा भनेको कडा हुनु, सिङ्गाक्चङ भनेको असरको अवस्था, असर पुर्याउने बिन्दु भन्ने अर्थमा प्रयोग गरिन्छ। त्यो भएर के लेख्नु पर्यो होला? फेकिमुरे छरीमा चाहिँ एन्सर लगाउनु पर्यो है त। छरी भनेको व्यवस्थापन, त्यसको बारेमा लेखिएको। छरी गरिएन भने स्वास्थ्य र वातावरणलाई असर पुर्याउँछ, त्यो भएर व्यवस्थापन गर्नुपर्छ भन्ने अर्थ हो। 18 नम्बरको क्वेसनले चाहिँ थाउन खुरुल इल्को मुवासे ध्यान खुरिन्जी खोरु सिप्सियो भनेको रहेछ है त। थाउन खुरुल इल्को तलको लेख पढेर मुवासे ध्यान खुरिन्जी के को बारेमा लेखिएको लेख हो, खोरु सिप्सियो छान्नुहोस् भनेको छ। साङ्देफाङे हेङदोङ तेमुने दोस्रो पक्षको क्रियाकलापको बारेमा फुल्के हान खामजमी, फुल्के हान भनेको बाधा, बाधा दिने, बाधा पुर्याउने, खामजन भनेको भावना, भावना सेङ्ग्या सुल्ते देखा पर्ने बेलामा इगसुल यो कुरालाई चाहिँ फुनम्याङ आगे स्पष्ट तरिकाले के गर्ने भन्छ, फेन हे हामीले व्यक्त गर्नुपर्छ। फेन आधा भनेको के गर्ने, व्यक्त गर्नु, व्यक्त गर्नुपर्छ। तोहान अर्कोतिर साथै सङ्गिरोन इना सङ्भोग्न्याङ, सङ्गिरोन भनेको यौन दुर्व्यवहार, सङ्भोग्न्याङ भनेको चाहिँ यौन हिंसा, यौन उत्पीडन भन्न सकिन्छ है त। के भन्ने रहेछ भने यौन उत्पीडन भन्छ, त्यो भनेको हिंसा हो। थाङ्ग्यासुल्ते देखा पर्ने बेलामा होन्जा एक्लै खुमिन हाजिमल हो, एक्लै दुखित नभएर हुन्छ, खुमिन हाजा भनेको चिन्ता गर्नु, एक्लै चिन्ता नगरेर वेसाए सिङ्गो आयो कम्पनीमा उजुरी गर्दै छक्कुक सकारात्मक रूपमा, सकारात्मक रूपमा हेङदोङ हेया हामीले क्रियाकलाप गर्नुपर्छ। अब संविधान देखा पर्यो, कसैले चाहिँ यौन उत्पीडन, यौन हिंसा गर्न खोज्यो भने त्यसलाई एक्लै चिन्ता नगरिकन कम्पनीमा उजुरी गर्ने र त्यसलाई सकारात्मक रूपमा हेङदोङ व्यवहार गर्नुपर्छ भनेको त्यसलाई हटाउनुपर्छ भन्नु खोजेको। के को बारेमा लेखिएको लेख हो? सङ्भव छोइ थेचा फाङ्भव भन्छ, यौन हिंसा, यौन उत्पीडनको सामना गर्ने तरिका। थेचा भनेको त्यसको के होला, सामना गर्नु, फाङ्भव भनेको तरिका। यहाँ सङ्भव छोइ भन्छ, त्यो भनेको यौन हिंसा, यौन अपराध नै भन्ने शब्द। यौन अपराधसँग सम्बन्धित चाहिँ थेचा सामनाको तरिका। थोङ्यो वा ए सहकर्मीसँगको खाल्दोङ हेसो भव, हेसो आधा भनेको निवारण गर्नु, हेसो भव भनेको निवारणको तरिका भन्छ। यहाँ खाल्दोङको कुरै छैन, मनमुटावको कुरा छैन, संविधानको कुरा छ है त। संविधान ए देहे योग, योग भनेको डिमान्ड हो, माग हो। के भनेको रहेछ? संविधान ए देहान यौन दुर्व्यवहारसँग सम्बन्धित डिमान्ड भन्छ। जस्तै त्यो चाहिँ यौन दुर्व्यवहारको डिमान्ड गर्ने र अनि तेरो अब काममा असर पुर्याइदिन्छु अथवा बढुवा गर्दिनँ, रोकिदिन्छु भन्ने खालका क्रियाकलाप त्यस्तो डिमान्ड गर्नुलाई भन्ने अर्थमा बुझिन्छ। यो स्पष्ट हुनुभएको छैन भने संविधानको योगु भनेको चाहिँ जस्तै महिला कर्मचारीहरूसँग पुरुष साहुहरूले चाहिँ गलत नाजायज फाइदा लिन खोज्नु भन्ने अर्थ बुझिन्छ। सङ्कल्प चाहिँ छोङ्नी भन्छ, प्रकार भन्छ। जस्तै यौन भाषिक प्रयोग, होइन के हो छोङ्नी भनेको प्रकार, भाषिक यौन दुर्व्यवहार हुन्छ, कसैले बोलेर चाहिँ भाषाहरू युज गरेको छ भने हेङदोङ हुन्छ, क्रियाकलाप पालन गर्न खोजेको हुनसक्छ। अनि सिन्चे भन्ने छ, ब्याड टच गर्ने खालका चाहिँ यौन दुर्व्यवहार हुन सक्छन्। यसको प्रकारको बारेमा भनेको त होइन, के को बारेमा हो, सामनाको तरिका। यदि त्यस्तो देखा पर्यो भने स्पष्ट तरिकाले सबैलाई सकारात्मक रूपमा सल्लाह हुने गरी कम्पनीमा उजुरी गर्दै अगाडि बढ्नुपर्छ भनेको चाहिँ हामीलाई थेचा फाङ्भवको बारेमा भन्यो भन्न सकिन्छ। थामखुरुलिलको खाथन कसो गोरुसिप थियो, तलको लेख पढेर मिल्ने कुरा छान्नुहोस् भनेको रहेछ। यो 40 नम्बर च्याप्टरबाट निकालेको जस्तो छ। चिनवान्ग्याङ एनर्जीन वातावरण मैत्री ऊर्जा चाहिँ थेयाङे फिसुल वारेङानन सूर्यको किरणलाई प्रयोग गरिने थेयाङवान एनर्जी सौर्य ऊर्जा फारामे ओन्दो, ओन्दो भनेको चाहिँ त्यो फारमको चल्नु हुन्छ, अभ्यास पनि भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। अनि त्यो चाहिँ हावाहरू चलेको भन्न खोजेको। एनर्जी रुल वारेङानन हावाको बहाव भनौँ न है त, उन्दोङलाई चाहिँ बहाव भनौँ, हावाको बहावलाई उन्दोङ एनर्जी रुल होइन, हावाको बहावको शक्तिलाई प्रयोग गर्ने फुर्याक एनर्जी, त्यसलाई वायु ऊर्जा भनिन्छ भने मुरे हुरुमुल पानीको बहावलाई प्रयोग गरिने सूर्यको एनर्जी भन्छ। सूर्यको एनर्जी भनेको हामीले विद्युत भन्छौँ नि हैन, के हो? इलेक्ट्रिसिटी भन्न खोजेको। अनि फादा समुद्रको छोर्युना फादो भन्छ, यसको तरङ्ग र छाललाई चाहिँ प्रयोग गरिने, इयोङहानुन प्रयोग गरिने हेयाङ एनर्जी, यसलाई चाहिँ सामुद्रिक ऊर्जा भनिन्छ भने छिगु नेबुए, छिगु भनेको धरती पृथ्वी, नेबु भनेको भित्री भागको, यल भनेको तापक्रमलाई इयोङहानुन प्रयोग गरिने छियल एनर्जी, यसलाई भूगर्भीय ऊर्जा भन्छ। एउटा चाहिँ म लेखिदिन्छु, तपाईँले कसरी पढ्नुभएको छ, भूगर्भीय ऊर्जा भन्छ है त। थुङी इसुम्निदा आदि इत्यादि छन् भन्छ। अब यस्तो खालको क्वेसनमा चाहिँ कहाँबाट लिएको ऊर्जाको नाम परिवर्तन गरेको हुनसक्छ। हेप्पितुल वारेङहाय सुर्याङ एनर्जीरुल फान्नन्दा। सुर्याङ एनर्जी त केबाट थियो होला? मूल पानीको बहावबाट प्रयोग गरिने ऊर्जा थियो। यो हेप्पितलाई वारेङ गर्ने एनर्जी चाहिँ थेयाङवान एनर्जी हो, सौर्य ऊर्जा हो। 1 नम्बरको रङ रहेछ। 2 नम्बरमा हेर्नुहोस् त के भन्छ होला? फुर्याङ एनर्जीनन फुङयाङ एनर्जीनन भन्छ। अब फुङयाङ एनर्जी चाहिँ छिगु नेबुएस फान्नन्दा भन्छ। छिगु नेबुबाट प्राप्त गर्ने एनर्जीलाई चाहिँ यो छियल एनर्जी भनिन्छ, भूगर्भीय ऊर्जा भनिन्छ। अब यो फुर्याङ भनेको त वायु ऊर्जा हो, हुन्छ, केलाई प्रयोग गर्ने? यो फारामे उन्दोङ एनर्जी वारेङहानुन फुर्याङ एनर्जी, वायु एनर्जी हो, त्यो भएर यो पनि रङ रहेछ। फादाए फादोएसदो एनर्जीरुल फान्नन्दा, यो मिल्छ है त। फादा भनेको समुद्रको, फादो भनेको छाल, एसदोबाट पनि एनर्जीरुल फान्नन्दा प्राप्त गर्न सकिन्छ नि त, हैन? कहाँनिर लेखेको थियो? यहाँनिर मुल अनि यहाँबाट लेखेको छ है त। फादाए छोर्यु, छोर्यु भनेको चाहिँ तरङ्ग भनेको, फादो भनेको छाल, थुङे आदिको एनर्जीनन हेयाङ एनर्जी प्राप्त गर्न सकिन्छ। त्यो भएर 3 नम्बरको लागि राइट भन्न सकिन्छ भने ख्न्नन मुरेसदो, ख्त्ता भनेको जम्नु, जमेको पानीबाट सूर्यको एनर्जीरुल फान्नन्दा। खुत्ता जमेको पानीबाट बन्दैन है त, हुरुदा भएको हुनुपर्छ, बहेको हुनुपर्छ, त्यो भएर यो नगरिकन 3 नम्बरको एन्सर गर्नु पर्यो। 20 नम्बरको क्वेसनलाई चाहिँ एकचोटि हेरौँ है त। ल, 20 नम्बरको क्वेसनलाई एकचोटि हेर्नुहोस् त के भन्दैछ भने 그동안 त्यो अवधिभर 저희 식당을 잊지 않고 हाम्रो रेस्टुरेन्टलाई नबिर्सिकन 기다려주신 손님 여러분께 पर्खिदिनु हुने कस्टमर, 손님 भनेको कस्टमर पाहुना भन्न सक्छ होइन, 기다려주신 손님 पाहुनाहरूलाई 여러분께 यहाँहरूलाई 감사드립니다 धन्यवाद दिन चाहन्छौँ। 이번 9월에 यो पटकको 9औँ महिनामा सेप्टेम्बर भनेको नि होइन, 9 महिना भनेको सेप्टेम्बर 다시 문을 연 फेरि ढोका खोलिएको 저희 식당은 हाम्रो रेस्टुरेन्टलाई चाहिँ 훨씬 넓은 곳에서 धेरै असाध्यै धेरै ज्यादै, 넓다 भनेको फराकिलो हुनु, 넓은 곳에서 ठुलो ठाउँमा 더 많은 अझै धेरै मेनु로 धेरै मेनुहरू सहित 여러분을 만나려고 합니다. साथीहरूलाई यहाँहरूलाई भेट्ने निधो गरिएको छ। के बुझिन्छ यहाँबाट भने 그동안 저희 식당을 잊지 않고 यत्रो अवधिभर चाहिँ हाम्रो रेस्टुरेन्टलाई नबिर्सिएर 기다려주신 पर्खिदिनु हुने 손님 여러분들께 हुन्छ ग्राहक कस्टमर महानुभावहरूमा चाहिँ 감사드립니다 धन्यवाद दिन चाहन्छौँ। 이번 9월에 다시 문을 연 यो 9 महिनामा फेरि ढोका खोलिएको 저희 식당은 हाम्रो रेस्टुरेन्ट चाहिँ 훨씬 넓은 곳에서 असाध्यै ठुलो ठाउँबाट 더 많은 메뉴로 अझै धेरै मेनुहरू सहित 여러분을 만나려고 합니다. यहाँहरूलाई भेट्ने निधो गरेको छौँ। 부모님과 아이들이 편하게 부모님 बाबुआमा र बच्चाहरू 편하게 सजिलो गरी 드실 수 있는 방도 खान सकिने ठाउँ पनि कोठा पनि 새로 만들었습니다 बनाइएको छ। 또한 अर्कोतिर 9월 한 달 동안 9 महिनाको एक महिनाभरि चाहिँ 음식 값을 20%를 할인해 드립니다. 20% डिस्काउन्ट गरिदिनेछौँ। 많이 이용해 주십시오. धेरै प्रयोग गरिदिनुहोस्। यहाँ फुल स्टप चाहिने रहेनछ, राख्नु होला है त। र धेरै प्रयोग गरिदिनुहोस् भनेर लेखेको रहेछ। अब हामीलाई भनेको छ 맞는 것을 मिल्ने कुरा छान्नुहोस् भनेर लेखेको, मिल्ने कुरा छान्न पर्यो। 이 식당은 8월에 쉬지 않았습니다 भन्छ। 8औँ महिनामा आराम गरेन त, 9 महिनादेखि खोल्दैछ भनेपछि त 8औँ महिनामा आराम गर्यो नि त यिनीहरूले है त। 쉬지 않았습니다 भनेर लेखेको छ, आराम गरेन भन्छ, आराम गरेको थियो, यिनीहरू आराममै छन्। 이 식당은 전보다 पहिलाभन्दा 많이 커졌습니다 भनेको चाहिँ यो 커지다 हो है त। 커졌습니다 पहिलाभन्दा अलि ठुलो भएको छ भन्छ। यो चाहिँ एन्सर मिल्छ, किनभने अहिले चाहिँ यिनीहरू 훨씬 넓은 곳에서 더 많은 메뉴로 भन्छ भनेपछि अझै ठुलो छ भन्न सकिन्छ। 부모님과 함께 오면 वारिन हेद्रिम्निदा यस्तो कुरा कतै भनेको छ त? 부모님 सँगसँगै आयो भने डिस्काउन्ट दिन्छु भनेको छैन। 부모님 र बच्चाहरूलाई सँगै खाना खाने ठाउँ चाहिँ छ भनेको हो। त्यो भएर यो पनि रङ रहेछ। 이 식당에는 가족을 위한 방이 없습니다 होइन। 가족 भनेको परिवार भनेको नि। अब 부모님 र आईहरूलाई 편하게 드실 방도 있습니다 छ भनेपछि सबैलाई एकै ठाउँमा राखेर खान सक्ने ठाउँ पनि छ भन्नलाई, तर यहाँ लेखेको रहेनछ। 2 नम्बर गर्नु पर्यो, यो एउटा मेरो मिस्टेक रहेछ, त्यसलाई मिलाउनु होला। 크다बाट 커졌습니다 भनेको है त, हुन्छ। 커지다बाट 커졌습니다 भनेको चाहिँ मैले आफैले लेखेको कारणले गर्दाखेरि केही मिस्टेकहरू भएको छ, त्यसको लागि चाहिँ म एकदम सरी भन्न चाहन्छु। ल, आजको लागि चाहिँ मैले यति गरेँ। अब लिसनिङ पनि, योभन्दा पछाडि लिसनिङ पनि मैले राम्रो खालको क्वेसनहरू बनाएको छु। साथीहरूलाई कसरी लिसनिङ गराउनु भइरहेको छ, म टिकटकमा चाहिँ तपाईँहरूलाई लिसनिङ गराउन चाहन्छु। त्यहाँ चाहिँ आवाज हाल्न मिल्छ र त्यसमा चाहिँ के गर्ने भने लामो स्पेस नराखिकन क्वेसन मात्र राखिदिने, तपाईँले स्टप गर्दै सुन्दै गर्नुपर्ने खालले तरिकाले म लिसनिङ बनाएर हाल्छु। तपाईँहरूलाई आवश्यक छ भने मेरो टिकटक र यो युट्युब च्यानलमा फलो गर्न सक्नुहुन्छ। हरेक हप्ता शुक्रबार बिहान 7 बजे म क्वेसन राख्छु र त्यसको ब्रिफिङ चाहिँ आइतबार बेलुका 7 बजे बेलुका है त, हुन्छ। क्वेसन चाहिँ बिहान 7 बजे शुक्रबार, एन्सर चाहिँ आइतबार बेलुका 7 बजे राखिदिनेछु। इपिएसका साथीहरूलाई केही सहयोग होस् भन्ने मेरो इच्छा हो। आजको लागि चाहिँ म यो भिडियोबाट नमस्ते, thank you.